फेरि पनि सम्पूर्ण साथीहरूमा नमस्ते, नमस्कार। आज म फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु र आजको भिडियोमा विशेष गरी हामीले मावि लाइसेन्स परीक्षाका लागि चाहिने 100वटा महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेका छौँ र आजको यस प्रश्नमा हामीले सम्भावित प्रश्न उत्तरहरू चाहिँ समेटेका छौँ र आजको प्रश्न उत्तरहरू अन्तिम समयसम्म हेरेर साथ दिनुहोला भन्ने आशा र विश्वास राखेको छु। र 100वटा प्रश्न श्रृङ्खलामध्ये 25वटा प्रश्नहरू हामीले यसभन्दा अघिल्लो भिडियोमा छलफल गरिसकेका छौँ र आज हामीले प्रश्न नम्बर 26बाट 100वटा प्रश्नहरूको बारेमा चाहिँ छलफल गर्नेछौँ है। र अहिलेसम्म पनि हाम्रो च्यानल डिएस लोकसेवालाई चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। र आजको प्रश्न उत्तरतर्फ हामी लागौँ। आजको प्रश्न नम्बर 26मा विद्यालय सुधार योजना निर्माणमा सहयोग गर्ने संस्था कुन हो? यहाँ संस्थाको नाम सोधेको छ, जाइका। संस्थाको नाम चाहिँ जाइका हो है, तर यो चाहिँ सिसम परियोजनामा चाहिँ सहयोग गरेको थियो। र प्रश्न नम्बर 27मा चाहिँ विद्यालय सुधार योजना निर्माण कार्यदलमा कति सदस्य रहने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 5 जना रहने व्यवस्था रहेको छ। र त्यसै गरी प्रश्न नम्बर 28मा चाहिँ school as a miniature society यो कसको भनाइ हो भन्दा यसको सही उत्तर रहेको छ जोन डिबेको भनाइ school as a miniature society रहेको छ। त्यसै गरी आजको प्रश्न नम्बर 29मा चाहिँ शिक्षकहरूलाई पहिलो पटक तालिमका लागि अनिवार्य गराउने दस्तावेज कुन हो? यसको सही उत्तर रहेको छ रासिपयो 2028 है। त्यसै गरी प्रश्न नम्बर 30, राष्ट्रिय स्तरमा शिक्षक तालिम प्रदान गर्ने पहिलो प्रयास कहिले भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2004 ज्येष्ठ 10 गतेका दिन भएको थियो है। विक्रम सम्वत 2004 ज्येष्ठ 10 गते, यो मिति चाहिँ घोक्नु होला। र आधार शिक्षण प्रशिक्षण केन्द्र रहेको छ। र हामीले आजको प्रश्न नम्बर 31मा हाल शिक्षकलाई राष्ट्रिय स्तरमा तालिम प्रदान गर्ने निकाय कुन हो? यसको सही उत्तर रहेको छ शिक्षा तालिम केन्द्र। प्रदेश स्तरमा 7वटा रहेका छन्। यो शिक्षा तालिम केन्द्र प्रदेश स्तरमा 7वटा रहेका छन् र यसले शिक्षकहरूलाई चाहिँ राष्ट्रिय स्तरमा तालिम प्रदान गर्ने निकायको रूपमा कार्य गर्दै आइरहेको छ। र त्यसै गरी आजको प्रश्न नम्बर 32मा चाहिँ आफ्नो मातृभाषामा शिक्षा पाउने र त्यसका विद्यालय खोल्ने हक कसलाई हुनेछ? यसको सही उत्तर रहेको छ प्रत्येक नेपाली समुदायलाई चाहिँ यस्तो हक अधिकार हुने भनिएको छ। त्यसै गरी प्रश्न नम्बर 33मा चाहिँ स्थानीय सरकार सञ्चालन ऐन 2074मा शिक्षासँग सम्बन्धित कतिवटा क्षेत्र बुँदा रहेका छन्? यसको सही उत्तर रहेको छ 23वटा रहेका छन् है। बुँदा भनौँ या क्षेत्र भनौँ, 23वटा रहेका छन् है। यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो। र प्रश्न नम्बर 34, आजको 34 नम्बर प्रश्नमा चाहिँ शिक्षा नियमावली अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि कति हुनेछ? यसको सही उत्तर रहेको छ 6 महिना। त्यसै गरी प्रश्न नम्बर 35मा चाहिँ तल्ला तहका कक्षाहरूमा बढी उपयोगी हुने शैक्षिक सङ्गठन कुन हो? यसको सही उत्तर रहेको छ कक्षा शिक्षण एकदमै उपयोगी रहेको हुन्छन्। र त्यसै गरी आजको प्रश्न नम्बर 36मा चाहिँ परियोजना विधिका सुरुवातकर्ता को हुन्? यसको सही उत्तर रहेको छ किलप्याट्रिक। किलप्याट्रिक चाहिँ परियोजना विधिका सुरुवातकर्ता हुन्। त्यसै गरी प्रश्न नम्बर 37मा चाहिँ नयाँ अनुभव र स्मृतिबीच तुलना गर्ने क्षमतालाई के भनिन्छ? यसको सही उत्तर रहेको छ पहिचान। त्यसै गरी प्रश्न नम्बर 38, व्यवहारको आकृतिकरण कुन सिद्धान्तको विशेषता हो? यसको सही उत्तर रहेको छ क्रियापरक सिकाइ सिद्धान्त। र मैले बिचमा एउटा महत्त्वपूर्ण कुरा के जानकारी गराउन चाहन्छु भने अहिलेसम्म पनि हाम्रो च्यानल डिएस लोकसेवा चाहिँ सब्सक्राइब गर्नु भएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ। र यदि तपाईँलाई लोकसेवा, शिक्षक सेवा, सुरक्षा निकाय जुनसुकै निकायको तयारी गर्दै हुनुहुन्छ भने तपाईँलाई चाहिने आवश्यक नोट्स एकदमै हामीले फ्री रूपमा दिँदै आइरहेका छौँ र त्यसको लागि तपाईँहरूले हाम्रो जिमेल या वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ। म्यासेज गर्नुभयो भने हामीले चाहिँ तपाईँको जिमेलमा गर्नुभयो भने जिमेलमा पठाइदिन्छौँ, वाट्सएपमा गर्नुभयो भने वाट्सएपमा पठाइदिन्छौँ। पढ्नको लागि एकदमै उपयोगी नोट्स रहेको छ जुन चाहिँ बिल्कुल फ्रीमा हो, 1 रुपियाँ पनि लाग्दैन, एकदमै फ्री हो। त्यस कारणले गर्दा तपाईँहरू म्यासेज गर्नुहोला, हामीले प्रदान गर्नेछौँ। र आजको प्रश्न नम्बर 39मा चाहिँ पाठ्यक्रम विकासमा तार्किक नमुनालाई अर्को कुन नामले पनि चिनिन्छ? यसको सही उत्तर रहेको छ उद्देश्यपूर्ण नमुना या परम्परागत नमुना, साधन साध्य नमुना। यी सब नामले चाहिँ केलाई चिनिन्छ भन्दा तार्किक नमुनालाई चाहिँ चिन्ने गरिन्छ। त्यसै गरी प्रश्न नम्बर 40 हैन, आजको 40औं प्रश्न, निर्माणात्मक मूल्याङ्कनले गर्ने प्रमुख कार्य कुन हो? यसको सही उत्तर रहेको छ सुधारात्मक कार्य गर्ने गर्दछ है। त्यसै गरी प्रश्न नम्बर आजको 41औं प्रश्न चाहिँ पाठ्यक्रम विकास केन्द्रको स्थापना कहिले भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2028 भाद्र 5 गते भएको हो। त्यसै गरी प्रश्न नम्बर 42, आजको प्रश्न नम्बर 42 मा चाहिँ नागरिक बडापत्रको सुरुवात कुन देशबाट भएको? यसको सही उत्तर रहेको छ बेलायतबाट भएको। नागरिक बडापत्रको सुरुवात सर्वप्रथम बेलायतबाट भएको हो, यो घोक्नुहोला। त्यसैगरी प्रश्न नम्बर 43 मा चाहिँ दैनिक पाठ्य योजना निर्माणको प्रमुख जिम्मेवारी कसको हुन्छ? यसको सही उत्तर रहेको छ विषय शिक्षकको चाहिँ रहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 44 मा चाहिँ कार्यमूलक अनुसन्धानको प्रकृति विशेषता कस्तो हुने गर्दछ? यसको सही उत्तर रहेको छ चक्रिय हुनुपर्दछ। त्यसैगरी प्रश्न नम्बर 45 मा चाहिँ IEMIS बाट विपन्न लक्षित छात्रवृत्ति वितरणका लागि PMT को प्रयोग हुन्छ। अब भन्नुहोस् PMT को पुरा रूप के हुन्छ? यसको सही उत्तर रहेको छ प्रोक्सी मिन्स टेस्टिङ। यसको सही उत्तर प्रोक्सी मिन्स टेस्टिङ रहेको हुन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 46 मा वर्तमान लेटर ग्रेडिङ निर्देशिका 2078-79 अनुसार कतिवटा उपलब्धि स्तर रहेका छन्? यसको सही उत्तर रहेको छ 8वटा उपलब्धि स्तर रहेको छ है। त्यसैगरी प्रश्न नम्बर 47 मा आधारभूत तह कक्षा 1 देखि 3 को उमेर समूह कुन हो? यसको सही उत्तर रहेको छ 5 देखि 7 वर्षसम्म रहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 48 मा चाहिँ शिक्षकको पेसागत विकास प्रारूप 2072 कहिले स्वीकृति भएको थियो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2072 चैत्र 3 गते स्वीकृत भएको हो। त्यसैगरी प्रश्न नम्बर 49, युनेस्कोका अनुसार गुणस्तरीय शिक्षाका कतिवटा आधार स्तम्भ रहेका छन्? यसको सही उत्तर रहेको छ 4वटा। एउटा जान्न, गर्न, बन्न र जिउन। यी चारवटा चाहिँ गुणस्तरीय शिक्षाका आधार स्तम्भको रूपमा रहेका हुन्छ, जुन चाहिँ हाम्रो युनेस्कोले भने अनुसार हो है। त्यसैगरी प्रश्न नम्बर 50 मा चाहिँ गुणस्तरीय शिक्षाका मुख्य 3 आयामहरू के के हुन्? यसको सही उत्तर रहेको हुन्छ लगानी, प्रक्रिया र प्रतिफल। सुरुमा त लगानी हुनुपर्छ, त्यसपछि प्रोसेसमा जान्छ र बल्ल प्रतिफल प्राप्त हुन्छ भनेर पनि सम्झिन सक्नुहुन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 51 हेरौँ। प्रश्न नम्बर 51 मा चाहिँ आधारभूत तह कक्षा 1 देखि 3 को पाठ्यक्रम कुन ढाँचामा विकास गरिएको हुन्छ? यसको सही उत्तर रहेको छ बहुविषयक ढाँचामा तयार गरेको हुन्छ। बहुविषयक यानि कि मल्टी डाइमेन्सनल विषयमा हैन गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 52 मा चाहिँ आधारभूत तह कक्षा 1 देखि 3 को बहुविषयक ढाँचाको पाठ्यक्रम कुन ढाँचामा विकास गरेको हुन्छ? यसको सही उत्तर रहेको छ एकीकृत ढाँचामा। बहुविषयकको पनि एकीकृत ढाँचामा चाहिँ पाठ्यक्रम विकास गर्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 53 मा चाहिँ आधारभूत शिक्षामा पहुँचको हक कसलाई हुनेछ? यसको सही उत्तर रहेको छ प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा हक हुनेछ र अनिवार्य र निःशुल्क, प्रत्येक व्यक्तिलाई अनिवार्य र निःशुल्क आधारभूत शिक्षा पाउने नेपालको संविधान 2072 मा मौलिक हकको रूपमा चाहिँ सुनिश्चित गरेको छ, जुन चाहिँ नेपालको संविधानको भाग 3 को धारा 31 मा चाहिँ रहेको कुरा हो। त्यसैगरी प्रश्न नम्बर 54 मा चाहिँ कार्यमूलक अनुसन्धानको चरण कुन हो? यसको उत्तर योजना, कार्य अवलोकन, प्रतिबिम्बन हो। त्यसैगरी प्रश्न नम्बर 55 मा कार्यमूलक अनुसन्धानको उद्देश्य कुन हो? यसको सही उत्तर रहेको छ शिक्षकलाई अनुसन्धानमुखी बनाउँदै सिकाइ कार्यलाई निरन्तर सुधार गर्दै जानु हो। त्यसैगरी प्रश्न नम्बर 56 मा नेपालमा बहुकक्षा बहुस्तर सिकाइ सङ्गठनको सुरुवात कहिलेदेखि भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2066 देखि RIVER संस्थाको प्राविधिक सहयोगमा चाहिँ यो सुरुवात भएको हो। त्यसैगरी प्रश्न नम्बर 57 मा चाहिँ विद्यार्थी सङ्ख्या कम, शिक्षक सङ्ख्या कम र कक्षा कोठा समेत कम भएको अवस्थामा कुन सिकाइ सङ्गठन प्रभावकारी हुन्छ? यसको सही उत्तर रहेको छ बहुकक्षा शिक्षण चाहिँ प्रभावकारी हुन्छ। त्यसैगरी प्रश्न नम्बर 58 मा चाहिँ सञ्चार सिप भएको व्यक्ति कुन बौद्धिकतामा पर्दछ? यसको सही उत्तर रहेको छ भाषिक बौद्धिकतामा चाहिँ पर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 59 मा चाहिँ नेपालमा हाल कति मातृभाषा रहेका छन्? यसको सही उत्तर रहेको छ 131 वटा रहेका छन्। र एउटा कुरा बुझ्नुहोला, मातृभाषा भनेको नेपालमा बोलिने सबै भाषालाई चाहिँ मातृभाषा भनिन्छ र त्यो चाहिँ सबै राष्ट्रिय भाषा पनि हो, तर नेपालको सरकारी कामकाजको भाषा नेपाली मात्र हुनेछ भनेर चाहिँ हाम्रो संविधानले पनि भनेको हो। त्यसैगरी प्रश्न नम्बर 60, शिक्षकको पेसागत विकास कार्यक्रम कति प्रकारको रहेको छ? यसको सही उत्तर रहेको छ 3 प्रकारको है। त्यसैगरी प्रश्न नम्बर 61, शिक्षकको बढुवा गर्दा शैक्षिक योग्यता बापत कति अङ्क प्रदान गरिन्छ? यसको सही उत्तर रहेको छ 20 अङ्क। शैक्षिक योग्यता बराबर चाहिँ 20 अङ्क प्रदान गर्ने गरिन्छ, यो चाहिँ बढुवामा हुन्छ है। त्यसैगरी प्रश्न नम्बर 62 मा सामाजिक समितिको संयोजक को रहने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष रहने व्यवस्था रहेको छ। त्यसैगरी प्रश्न नम्बर 63, गाभिएका वा बन्द गरिएका विद्यालयहरूको सम्पत्ति व्यवस्थापन कसको अधिकार अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ स्थानीय सरकारको अधिकार अन्तर्गत पर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 64मा चाहिँ प्रारम्भिक बाल विकास केन्द्र सञ्चालन र व्यवस्थापन गर्ने कसको अधिकार अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ वडा समितिको अधिकार अन्तर्गत पर्ने कुरा हो। त्यसैगरी प्रश्न नम्बर 65मा चाहिँ नेतामा सम्पूर्ण अधिकार केन्द्रित हुने र परम्परागत रूपमा ज्यादै लोकप्रिय नेतृत्वको शैली हो। यो चाहिँ निरङ्कुश नेतृत्वको शैली हो। यो कस्तो नेतृत्वको शैली हो भन्दा निरङ्कुश नेतृत्वको चाहिँ शैली रहेको हुन्छ। त्यसैगरी आजको 66औं प्रश्न चाहिँ ठुलो मान्छे नेता हुन्छ भन्ने धारणा कुन सिद्धान्तमा हुन्छ यस रहन्छ? यसको सही उत्तर रहेको छ गुण सिद्धान्तमा। गुण सिद्धान्तमा चाहिँ ठुलो मान्छे नेता हुन्छ भन्ने धारणा रहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 67मा चाहिँ शारीरिक वा प्राथमिक प्रेरक भनेर कुन प्रेरकलाई चिनिन्छ? यसको सही उत्तर रहेको छ जन्मजात प्रेरकलाई चाहिँ शारीरिक वा प्राथमिक प्रेरक भनेर चाहिँ चिनिन्छ। त्यसैगरी प्रश्न नम्बर 68मा चाहिँ दैनिक पाठ्य योजना अङ्गहरूको क्रमशः के के हुन्? यसको सही उत्तर रहेको छ विशिष्ट उद्देश्य, शैक्षिक सामग्री, शिक्षण सिकाइ क्रियाकलाप, मूल्याङ्कन र गृह कार्य। त्यसैगरी प्रश्न नम्बर 69मा कुन विषय कुन शिक्षकले कुन कक्षामा पठन पाठन गर्ने भनी प्रअले तयार पारेको योजनालाई कुन योजना भनिन्छ? यसको सही उत्तर रहेको छ दैनिक वा साप्ताहिक कार्यतालिका। त्यसैगरी प्रश्न नम्बर 70मा चाहिँ हाल कतिवटा सामुदायिक सिकाइ केन्द्र सञ्चालनमा रहेका छन्? यसको सही उत्तर रहेको छ 2151वटा सामुदायिक सिकाइ केन्द्र सञ्चालनमा रहेको छ। र प्रश्न नम्बर 71मा चाहिँ स्थानीय पाठ्यक्रम किन निर्माण गरिन्छ? यसको सही उत्तर रहेको छ स्थानीय विषयवस्तु समेट्न र स्थानीय सहभागिता अभिवृद्धि गर्नका लागि स्थानीय पाठ्यक्रम निर्माण गर्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 72मा चाहिँ मातृभाषा भन्नाले के जनाउँछ? यसको सही उत्तर रहेको छ बालबालिकाले आफ्नो घर परिवारमा बोल्ने पहिलो भाषा। बालबालिकाले आफ्नो घर परिवारमा बोल्ने पहिलो भाषालाई मातृभाषा भनिन्छ। त्यसैगरी प्रश्न नम्बर 73मा चाहिँ तल्ला कक्षामा पाठ्यपुस्तक नभई के को प्रयोग गर्न जोड दिनेछ? यसको सही उत्तर रहेको छ कार्यपुस्तक। पाठ्यपुस्तक होइन कि कार्यपुस्तक हुनुपर्छ, वर्कबुक हुनुपर्छ। त्यसैगरी प्रश्न नम्बर 74, कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएको कम्तीमा 32 घण्टाको समय अवधिलाई कति पाठ्य घण्टा भनिन्छ? यसको सही उत्तर रहेको छ 1 पाठ्य घण्टा। कुनै एक विषयको पठन पाठन सञ्चालनका लागि खर्च भएका कम्तीमा 32 घण्टाको समय अवधिलाई 1 पाठ्य घण्टा भन्छ है, 1 क्रेडिट our. र अर्को प्रश्न नम्बर 75मा कक्षा छोड्ने र दोहोर्याउने दर न्यूनीकरण गर्न कुन पद्धतिको मूल्याङ्कन गरिन्छ? यसको सही उत्तर रहेको छ निरन्तर मूल्याङ्कन पद्धति, CAS है। र प्रश्न नम्बर 76मा चाहिँ जुन कुरा मापन गर्नका लागि परीक्षण निर्माण गरिएको हो त्यही कुरा मापन गर्न सकियो भने उक्त परीक्षालाई के भएको मानिन्छ? यसको सही उत्तर रहेको छ वैध, अर्थात् वैधता है। त्यसैगरी प्रश्न नम्बर 77मा चाहिँ वार्षिक परीक्षा कुन मूल्याङ्कन अन्तर्गत पर्दछ? यसको सही उत्तर रहेको छ निर्णयात्मक परीक्षा अन्तर्गत। वार्षिक परीक्षा चाहिँ निर्णयात्मक रहेको हुन्छ है। त्यसैगरी प्रश्न नम्बर 78मा चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक बीच सम्बन्ध स्थापित गर्ने पुलको रूपमा काम गर्ने साधन के हो? यसको सही उत्तर रहेको छ शिक्षक निर्देशिका। शिक्षक निर्देशिका चाहिँ पाठ्यक्रम र पाठ्यपुस्तक बीच पुलको रूपमा काम गर्ने एउटा साधनको रूपमा रहेको हुन्छ। र प्रश्न नम्बर 79मा चाहिँ पाठ्यक्रममा निर्दिष्ट उद्देश्यलाई वस्तुगत रूपमा कक्षा शिक्षणमा प्रयोग गर्न केले सजिलो बनाउँदछ? यसको सही उत्तर रहेको छ शिक्षण निर्देशिकाले चाहिँ सजिलो बनाउने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 80मा चाहिँ शिक्षाको लक्ष्य हासिल गर्नका लागि बनाइएको शैक्षिक कार्यक्रमलाई पाठ्यक्रम भनिन्छ, यो कसको भनाइ हो? यसको सही उत्तर रहेको छ रासिपयो 2028 को भनाइ हो। त्यसैगरी प्रश्न नम्बर 81, निरन्तर शिक्षा कसरी प्राप्त गर्न सकिन्छ? यसको सही उत्तर रहेको छ औपचारिक, अनौपचारिक र आकस्मिक रूपबाट चाहिँ निरन्तर शिक्षा प्राप्त गर्न सकिन्छ है। र प्रश्न नम्बर 82मा सूचना व्यवस्थापन गर्ने प्रक्रिया कुन हो? यसको सही उत्तर रहेको छ सूचनाको सङ्कलन गर्ने, अभिलेख राख्ने, प्रशोधन गर्ने, वितरण गर्ने र भण्डारण गर्ने गरेर सूचनाको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। त्यसैगरी प्रश्न नम्बर 83, समाहित शिक्षा कार्यक्रम कुन सम्मेलनबाट व्यवहारमा ल्याउन कोसिस गरिएको हो? यसको सही उत्तर रहेको छ सन् 1994 स्पेन सालामाङ्का सम्मेलनबाट चाहिँ व्यवहारमा ल्याउने कोसिस गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 84मा विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्य कतिवटा रहेका छन्? यसको सही उत्तर रहेको छ 12वटा। त्यसैगरी प्रश्न नम्बर 85मा चाहिँ आधारभूत तह कक्षा 6 देखि 8 को सिकाइ क्षमता स्तर कति हो? यसको सही उत्तर रहेको छ तह 3। त्यसैगरी प्रश्न नम्बर 86, स्थानीय पाठ्यक्रम प्रारूप कहिले स्वीकृत भएको हो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2071 दस ए विक्रम सम्वत 2071 3 महिना 30 गते है। सरी साथीहरू, 2071 3 महिना 30 गते हो। त्यसैगरी प्रश्न नम्बर 87 मा लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार स्तरीकृत अङ्क 2.8 भएमा अक्षरमा उपलब्धि स्तर कति हुन्छ? यसको सही उत्तर रहेको छ बी, यानि कि ग्रेड बी हुन्छ है। त्यसैगरी प्रश्न नम्बर 88 मा आइएमआइएस को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ Integrated Educational Management Information System रहेको हुन्छ है। त्यसैगरी प्रश्न नम्बर 89 मा चाहिँ विद्यालय स्तरको गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? यसको सही उत्तर रहेको छ शैक्षिक गुणस्तर परीक्षण केन्द्रले चाहिँ विद्यालय स्तरको गुणस्तरको परीक्षण गर्ने निकाय हो। त्यसैगरी प्रश्न नम्बर 90 मा चाहिँ सिद्धान्तबाट अभ्यास वा अवधारणातर्फ अग्रसर हो, यो चाहिँ निगमन विधि हो। यो चाहिँ कुन विधि हो भनेर प्रश्न सोधेको छ, यो चाहिँ निगमन विधि हो। त्यसैगरी प्रश्न नम्बर 91 चाहिँ ग्रामोफोन कस्तो प्रकारको शैक्षिक सामग्री हो? यसको सही उत्तर रहेको छ श्रव्य सामग्री हो, किनभने त्यसबाट सुन्न मात्र सकिन्छ। र प्रश्न नम्बर 92 भनेको कोबुनका अनुसार सबैभन्दा कम के का माध्यमबाट सिक्ने गरिनेछ? यसको सही उत्तर रहेको छ स्वाद। सबैभन्दा बढी चाहिँ दृष्टि मार्फत सिकिन्छ र सबैभन्दा कम स्वाद मार्फत चाहिँ सिक्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 93, सामान्यतः पाठ्यक्रम कति वर्षमा परिमार्जन गर्ने गरिन्छ? यसको सही उत्तर रहेको छ सामान्यतः 5 वर्षमा, नभए परिवर्तन चाहिँ 10 वर्षमा गर्ने गरिन्छ। परिमार्जन 5 वर्षमा र परिवर्तन नै 10 वर्षमा गर्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 94, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कहिले स्वीकृत भयो? यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 5 महिना 20 गते, यानि कि भदौको 20 गते है। र आजको हामी 94वटा प्रश्नमा पुगिसकेका छौँ र आज हामीले प्रश्न नम्बर 100 सम्म छलफल गर्ने कुरा मैले सुरुमै जानकारी गराइदिएको छु। र अहिले पनि हाम्रो च्यानल डिएस लोकसेवालाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग प्रत्यक्ष रूपमा जोडिनुहोला। र अहिले पनि तपाईहरूलाई शिक्षक सेवाको परीक्षाको या लाइसेन्सको, निमावि लाइसेन्स, मावि लाइसेन्स या लोकसेवाको खरिदार, नायब सुब्बा, शाखा अधिकृत या सङ्गठित संस्थाको या हजुरको ब्याङ्किङतिरको नोट्सहरू चाहियो भने हामीलाई वाट्सएपमा या जिमेलमा मेसेज गर्न सक्नुहुन्छ। हामीले हजुरहरूलाई निःशुल्क रूपमा एकदमै मुख्य मुख्य मुद्दाहरू समेटिएको नोट्सहरू चाहिँ हजुरहरूलाई उपलब्ध गराउनेछौँ। र आज अगाडि बढौँ। आजको प्रश्न नम्बर 95, समान विषयलाई तहगत रूपमा मिलाउने कुन प्रकारको सिकाइ अनुभवको सङ्गठन हो? यसको सही उत्तर रहेको छ लम्बीय सङ्गठन रहेको हुन्छ। त्यसैगरी आजको प्रश्न नम्बर 96 मा प्रश्नपत्र समान रूपमा निर्माण गर्न र विषयगत वैधता प्राप्त गर्न के को प्रयोगमा जोड दिनुपर्दछ? यसको सही उत्तर रहेको छ विशिष्टीकरण तालिकामा चाहिँ जोड दिनुपर्दछ, स्पेसिफिकेसन ग्रिड भन्छ है। त्यसैगरी प्रश्न नम्बर 97 मा चाहिँ शिक्षक सेवा आयोगको खुल्ला परीक्षामा अन्तर्वार्ताको अङ्क कति रहेको हुन्छ? यसको सही उत्तर रहेको छ खुल्ला परीक्षामा 25 अङ्क अन्तर्वार्ताको रहेको हुन्छ। त्यसैगरी प्रश्न नम्बर 98 मा शिक्षकलाई तालिमका लागि छनौट कसले गर्दछ? यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समिति बिनीले सिफारिस गर्ने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 99 मा चाहिँ प्रेजेन्टेसन सफ्टवेयर कुन हो? यसको सही उत्तर रहेको छ पावर पोइन्ट हो। पावर पोइन्ट चाहिँ प्रेजेन्टेसन सफ्टवेयर हो, जुन म अहिले तपाईँहरूलाई पावर पोइन्टबाटै यो कक्षा दिइरहेको छु। र आजको लास्ट र आजको सयौँ प्रश्न रहेको छ, शिक्षणमा शैक्षिक सामग्रीको प्रयोग किन गरिन्छ? यसको सही उत्तर रहेको छ सिकाइलाई रुचिपूर्ण र दिगो र व्यवस्थित बनाउनको लागि चाहिँ र अर्थपूर्ण बनाउनको लागि चाहिँ शिक्षणमा शैक्षिक सामग्रीको प्रयोग गर्ने गरिन्छ। र आजको भिडियो श्रृङ्खला पनि 100वटा प्रश्न, महत्त्वपूर्ण 100वटा प्रश्नहरू कलेक्सन गरेर बनाएको थिएँ र आजको प्रश्न सकिएको पनि हो। र हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह र सुझाव दिनुहोला र हामीले आगामी दिनमा कस्तो सुधार गर्नुपर्ने हुन्छ त्यसको बारेमा पनि आफ्नो दुई शब्द कमेन्टमा राखिदिनु होला। र आजको भिडियो यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।